हालको घटनाक्रममा चन्द्रकुबेर खापुङ हालै प्रहरी प्रधान आइजिपी बन्नु, त्यसपछि सेवाबाट निवृत्त हुनु र त्यसैसँगै जेनेजी जेनरल जेड आन्दोलन सम्बन्धी आयोगको अनुसन्धान तथा कारवाहीको पृष्ठभूमि रह्यो। त्यसैबीच दानबहादुर कार्कीलाई नयाँ आइजिपी नियुक्त गरिएको छ। यी परिवर्तनीय अवस्थाले खापुङले जोगाएको भनिएका व्यक्तिहरूबारे नयाँ नेतृत्व कार्कीले के कस्ता कदम चाल्न सक्छन् भन्ने बहस उठाएको छ। चन्द्रकुबेर खापुङलाई सरकारले आइजिपी नियुक्त गरेको र उनको नेतृत्वको अवधिमा जेनेजी आन्दोलन र त्यसपछि मच्चिएको विध्वंस र सशस्त्र हतियार लुटपाट जस्ता घटनाहरूको जाँच भइरहेको छ। आयोगले अनुसन्धानको आवश्यकताका कारण खापुङसहित केही व्यक्तिमा अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्ध र काठमाडौँ उपत्यका बाहिर नजानु भन्ने समेतका प्रतिबन्ध लगाएको छ। अनुसन्धान आयोग र कानुनी प्रक्रिया। यदि आयोग वा विशेष अनुसन्धान इकाइले प्रमाण जुटाउँछ भने सो प्रमाण अदालतमा पेश गरी आवश्यकानुसार पक्राउ वा अदालती कारबाही हुन्छ। त्यो निर्णय प्रहरीले कार्यान्वयन गर्छ। मतलब, नयाँ आइजिपी कार्कीले कमान्डर रूपमा लागू गर्न सक्छन्, तर प्रशासनिक विधिक आधार बिना स्वतः गिरफ्तारी गर्नु कठिन हुन्छ। खापुङले तुरुन्तै सेवाबाट निवृत्त भए वा भएनन् भन्ने स्थितिले पनि प्रभाव पार्छ। सेवा कामकाजमा नरहेको बेलामा प्रत्यक्ष प्रशासनिक कदम सीमित हुन सक्छ, तर अनुसन्धान र मुद्दा कायम हुन्छ। सिद्ध्याउने प्रमाण र तरिका। राज्यका निकाय, आयोग, सीआईबी, सरकारी कानुनी विभागबाट ठोस प्रमाण, आदेश आएन भने मात्र सार्वजनिक बागबगबाट गिरफ्तारी सम्भव हुँदैन। कानुनी प्रक्रिया र तथ्य प्रमाणको अभावमा मात्र कार्कीले समात्लान् भन्ने कन्क्लुजन गर्न सकिँदैन, तर आयोग, प्रहरीसँग पर्याप्त प्रमाण र अदालतको आदेश रहेमा नयाँ नेतृत्व कार्यान्वयनमा सक्रिय हुन सक्छ। आन्दोलन र भीडभाडमा प्रमाण सङ्कलन कठिन हुन्छ। साक्षीहरूको सुरक्षा सुनिश्चित नभए सत्य निरूपण समस्या हुन्छ। संगठनभित्रको ऐक्यबद्धता। खापुङ र नयाँ नेतृत्वबीच अनुभव, समर्थन फरकले प्रहरीभित्र समन्वयमा झन्झट निम्त्याउन सक्छ। मुद्दा राजनीतिक र सामाजिक रूपमा संवेदनशील भएकाले मिडिया, सार्वजनिक दबावले कदम अगाडि वा पछि स्लिप गर्न सक्छ। आयोग, अन्य निकायद्वारा संकलित प्रमाणले प्रत्यक्ष मुद्दा पुष्टि गर्दा कार्की नेतृत्वमा व्यापक कानुनी कारबाही र पक्राउ सम्भव होला। पर्याप्त प्रमाण नहुँदा वा राजनीतिक दबावका कारण कदम रोकिएर मामिला राजनीतिक न्यायिक स्थिरता सम्बन्धी गतिहीन बन्नेछ।